बाबु गिरिजाप्रसाद कोइराला, या हामी त सानो बुवा भन्छौँ, उहाँको बारेमा मैले के बोल्ने, धेरै साथीहरूले बोलिसक्नुभयो, कति बोल्ने, तपाईँहरूलाई धेरै मभन्दा पनि धेरै यस्ता साथीहरू हुनुहुन्छ कि तपाईँहरूलाई गिरिजाप्रसाद कोइरालासित तपाईँहरूले मभन्दा धेरै बसुट गर्नुभएको जस्तो लाग्छ। जिल्ला जिल्ला उहाँ जाँदाखेरि घुम्नुभएको छ, सँगै हिँड्नुभएको छ, सँगै खानुभएको छ। तर उहाँ चाहिँ नि तपाईँको दृढ इच्छा शक्तिको धनी व्यक्ति। म छोटोमा मात्रै उहाँको उ गर्छु। म सम्झिन्छु उहाँले हामीहरूलाई भनेको कुराहरू र कतिपय ठाउँमा त हामी पनि उपस्थित थियौँ होइन। बीपी कोइराला जब जेलमा हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला पनि जेलमा हुनुहुन्थ्यो र उहाँले होइन अब छुट्नुपर्छ, म त रिलिज हुनुपर्छ, नत्र बीपीलाई त जेलमा राखे राखे गर्छ राजा महेन्द्रले भन्ने उहाँलाई लागेपछि उहाँले अनसन गर्नुभयो, त्यसपछि छुट्नुभयो। छुटेपछि तपाईँहरूले कतिको त्यो किताब पढ्नुभएको छ या हेरेको छ, बुझेको छ, राजा महेन्द्रसित उहाँको संवाद अत्यन्त घतलाग्दो छ। त्यो मैले अहिले सुजाताजीलाई पनि भने, हामीहरूले हेर्नुपर्नेछ, त्यसलाई त एउटा ऊ नै चलचित्र त नबनाऊ, माने भिडियो यस्तो बनाऊ, त्यसले नेपाली जनतालाई थाहा हुन्छ कि उहाँले कसरी कुरा गर्नुभएको थियो, के कुरा भएको थियो भन्ने कुरा। जगत नेपालजीलाई धेरै थाहा छ, उहाँले गिरिजाबाबुसित काम गर्दाखेरि गर्नुभएको थियो। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ, धेरैलाई थाहा पनि नहुन सक्छ, धेरै यङ साथीहरूलाई त थाहा नहुन पनि सक्छ। अर्को कुरा, राजनीतिकोमा उहाँ यति तल्लीन हुनुहुन्थ्यो, सुजाताजीकै बारेमा कुरा गरौँ, सुजाताजीको आमाको बारेमा एकछिन कुरा गरौँ है। सुजाताजी हामी मम्मी भन्थ्यौँ, ऊ पनि मम्मी नै भन्थे। उहाँ जलन भएर सिकिस्त हुनुहुन्थ्यो, बाँच्ने चान्स छैन। तर गिरिजाप्रसाद कोइरालालाई बीपीलाई छुटाउनु छ भनिकन काठमाडौँ पनि आउने, तपाईँको कलकत्तामा सुवर्णजीसित पनि भेट्ने, दिल्लीमा गएर इन्दिरा गान्धीसित पनि भेट्ने, अनि विराटनगर आएर आफ्नो श्रीमती मम्मीलाई पनि हेरचाह गर्ने। सोच्नुहोस् कस्तो थियो होला उहाँको त्यो बेलाको परिस्थिति, हामी कल्पना गरौँ त। अहिले पनि म सोच्दाखेरि मलाई लाग्छ यो त अति भयो जस्तो लाग्छ, भने सक्दैनन् मान्छेहरूले, हामी सक्दैनौँ। र तेस्रो त तपाईँहरू सबै, हामीहरू सबै इन्भल्भ भएको संसद पुनर्स्थापना, त्यो त अद्भुतै हो नि। म सम्झिन्छु, मलाई पनि लाग्थ्यो पहिले यो संसद पुनर्स्थापन कहाँ हुन्छ, यो हुँदैन भन्ने थियो। त एक दिन उहाँ म र महाराजगञ्जमा छतमा एकजना बित्नुभयो उहाँ त, होइन गिरिजाबाबु के भन्नुहुन्छ भनेर सोध्नुभयो मलाई, संसद पुनर्स्थापन भन्नुहुन्छ तर मलाई त लाग्दैन भने मैले। अनि उहाँ जानुभयो, त्यसपछि मलाई बोलाउनु भयो, गिरिजाबाबुले बोलाएर सम्झाउनु भयो, यसरी संसद पुनर्स्थापन हुन्छ, म बिरामी छु, म नबाँच्न पनि सक्छु, तर तिमीहरूले नछोड्नु, संसद पुनर्स्थापन हुन्छ भनेर उहाँले भनेको म सम्झिन्छु। र हामी सबै लाग्यौँ, तपाईँहरू सबैको अथक प्रयासबाट भयो, तर त्यसको प्रेरणा त गिरिजाप्रसाद कोइरालाले दिया हो नि हामीहरूलाई। त्यो मैले भन्न खोजेको के भने उहाँ चाहिँ दृढ इच्छा शक्तिको धनी, एकचोटि म गर्छु केही काम भनेपछि त्यो गरेर छाड्ने। हामी केटाकेटी हुँदाखेरिका त धेरै यस्ता, अब त स्टोरी जस्तो लाग्छ हो कि, अब कस्तो भने उहाँ 6 दिन घरभन्दा बाहिर निस्कि जाने, माने राजनीति नेपाली कङ्ग्रेसको प्रचार गर्न हिँड्ने 6 दिन, अनि साँझ आउने शुक्रबार, किनभने मम्मी तपाईँको टिचर हुनुहुन्थ्यो स्कुलमा, हामीहरूलाई पनि, हामी केटाकेटी थियौँ होइन त्यस्तो। अनि बिपीले एकचोटि भन्नुभएछ उहाँलाई, गिर्जा अहिले अब त धेरै वर्ष मोरङको सभापति भइसकिस्, अब छोड्दे मोरङको सभापति भनेर भन्नुभयो। यो धेरैलाई थाहा छैन होला यो कुरा। अनि गिर्जा कहिले नाइ नभन्ने, हुन्छ सान दाजु म छोडिदिन्छु भन्नु। विश्वन दाजुलाई बनाउनु, विश्वन दाजु भनेको विश्वन थापालाई बनाउनुहुन्थ्यो। अनि विश्वन दाइले गएर बिपीलाई के भन्नुभयो भने, होइन सान दाजु, गिर्जा दाजु पनि उठ्नु पर्यो, म पनि उठ्ने, गिर्जा दाजु हार्ने मैले जित्ने बनाउनु पर्यो, अनि मात्रै हुन्छ भनेर भन्नुभयो। यो भएको घटना भन्दैछु म। सान दाजुले भनिदिनु भयो बिपीले गिर्जाबाबुलाई, होइन तपाईँ त उठेर हार्दैन त भनेर भन्नुभयो, भनेकै हो। अनि त्यो बेला चाहिँ नि उहाँलाई लाग्यो, अब ठेस लाग्यो होला नि त, होइन त्यो त म गर्दिनँ भन्नुभयो, मान्दिनँ भन्नुभयो। अनि विश्वन दाई सभापति बन्नुभयो। सभापति बनिसकेपछि उहाँलाई धेरै दिक्क लाग्यो। दिक्क लागिसकेपछि उहाँ मनहरी बराल, मनहरी दाई सबैले चिन्नुहुन्छ, मनहरी दाईलाई लिएर भुटान जानुभयो। 2-3 महिना, 3 महिना जति भुटानमा बसेर भुटान पिपुल्स पार्टी जुन हामी सुन्छौँ नि अहिले नाम, गिर्जाप्रसाद कोइरालाले इस्टाब्लिस गरेको पार्टी हो। भुटानमा गएर पार्टी खोल्नुभयो फेरि। अनि यहाँ आइसकेपछि विश्वन दाईले चलाउन सक्नु भएन, त्यसपछि फेरि गिर्जाप्रसाद कोइराला सभापति भन्नु। त्यो नेचरको व्यक्ति अहिले मात्रै डेभलप भएको होइन कि पहिलेदेखि नै थियो भन्ने मलाई लाग्छ। अब अहिले यो वर्तमान राजनीतिमा गिर्जाबाबु भएको भए के हुन्थ्यो भन्ने सोचौँ, के गर्नुहुन्थ्यो होला, कसरी जान्थ्यो होला। आखिर यो संविधानले त तपाईँको दिँदैन